रातो भाले यो दुईटा खुट्टा चाहिँ म खाने। या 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 या। मासु मासु। वाउ। Cheers. Polo. म चाहिँ खाइनँ, मलाई चाहिँ। सेवा अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। यतिखेर चाहिँ बेलुकाको टाइम छ साथीहरू, बेलुकाको खाना चाहिँ बनाउने बेला भइरहेको छ। अनि आज चाहिँ मैले के को बारेमा भिडियो बनाइराखेको छु भनेर हजुरहरूलाई टाइटलबाट पनि थाहा भइसकेको होला। आउनुहोस् त मेरो किचनतिर। हाम्रोमा चाहिँ लोकल कुखुरा बन्दैछ साथीहरू। लोकल कुखुराको चिची खाने हो आज।
चक्किलो।
यहाँ टाउको पनि छ, यहाँ खुट्टा। जाँते मलाई मिठो लाग्छ यो पाङ्रा। हाम्रोतिर चाहिँ जाँते पनि भन्छ, सबैले बुझ्ने भाषामा चाहिँ पाङ्रा हो।
हामी त घट्टो भन्छ, घट्टो।
जाँते भन्नु र घट्टो भन्नु एउटै त हो। त्यो यसको चारो यसले पचाउने उयो हो क्या, त्यही भएर त्यो बनाएको।
बा।
बुढाले बनाउनुहुन्छ आज चाहिँ लोकल कुखुरा, होइन बुढा? मलाई उ त्यो के भन्छ, विङ्स र यो ढिङ्कुली चाहिँ मनपर्छ मलाई।
ढिङ्कुली खाने, ढिङ्कुली। ट्विजर लिएर त यो सबै निकालेर फालिदिनु पऱ्यो।
प्वाखै रहेछ क्या, अनि निकाल्नु पर्ने भयो ट्विजरले।
ट्विजरले त समाउँदैन रहेछ।
रातो भाले पाङ्रा त कति सानो छ त नि, यति सानो छ यो। यो दुईटा खुट्टा चाहिँ म खाने हो। पाङ्रा मैले खाने भनेको पाङ्रा हो मेरो बेस्ट। अनि दुईटा खुट्टा अनि यो पखेटा। यसरी पोल्नु पर्ने हुन्छ है साथीहरू। गाउँघरमा भए चुलोमा पोल्नु कस्तो मजा आउँथ्यो। यहाँ त चुलो छैन, ग्यासमा पोल्नु पर्ने हुन्छ।
तिते खाना तिते।
तिते खानु कस्तो मजा आउँछ नि।
च्या।
वाचिप्पा। के को छ्या?
मलाई धत्।
हाम्रो त खान्छ, हाम्रो त खानै पर्छ त्यो त। वाचिप्पा भन्छ हाम्रो भाषामा।
अब नेवार भइसक्यो मान्छे कहाँ?
खाने हो म त। आज चाहिँ बुढाको रेसिपीमा बन्छ लोकल कुखुरा, म चाहिँ खाने हो। या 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 या। मिठो बनाउनुहोस् बुढा, मिठो बनाउनुहोस्।
ल।
ए मेरो ह्यान्डसम बुढा, ए ह्यान्डसम बुढा, ए ह्यान्डसम बुढा।
फेरि पादे अहिले।
यसले पादेर कुखुराले भरत्तै। सुप चाहिँ हल्का खाने हो, मासु त खासै खाउँ लागेको छैन। मासु दिनकै खाना खाँदा आज मैले फालेँ हिजोको मासु। भयो त हौ, अब त डढिसक्यो त भुत्ला सबै। डायमन्ड चाहिँ आज खाने हो साथीहरू, खतरा छ यसको डायमन्ड, हेरौँ न यहाँ। आमामा, यस्तो बिजोग छ, यस्तो बिजोग छ मेरो बुढा। मेरो बुढाको बिजोग छ यहाँ। भुइँमा राखेर पुरा काटिरहनु भएको छ। अनि ठुलो चक्कुले काट्नु न। मारे तल्लो फ्लोरकोले कराउला फेरि ड्याङ ड्याङ गरेको भनेर। मासु काटकुट पार्ने कार्यक्रम हुँदैछ है साथीहरू यहाँ चाहिँ।
तातो पानी?
चिसो पानी हो त्यो, अघि जारको त्यहाँ राखेको। तेल चाहिँ धेरै भयो जस्तो लागिरहेछ मलाई।
छैन, ठिक हुन्छ क्या।
मासु मासु। अघि चाहिँ के हाल्नुभएको? जिरा, मेथी, जिरा। यो चाहिँ अनि कुट्नेवाला।
होइन,
यो पनि हाल्ने। ल है ल। प्याज हाल्नुभयो।
यो चाहिँ बुढीलाई भिनकुली,
त्यो मलाई रे।
अनि ब्रेस्ट पिस। अरू त अब सबै यसरी गम्बु मार्ने।
ल, यो कति दिन खाने बुढो? कति दिन खाने यो मासु?
कहाँ अहिले आज सिद्धिहाल्छ।
आमा, कसले खान्छ नि यत्रो?
तिमीले।
राम राम, एक कराई मासु, यो 10 जनालाई पुग्ने मासु हेर्नु त साथीहरू, मेरो बुढोले एकैचोटिमा पकाउँदै हुनुहुन्छ। हेट्टेरी।
तिमीलाई थाहा नि, बुढोको अलिअलिमा आँखा लाग्दैन कि। जे पनि।
जे पनि धेरै धेरै पकाउने होइन, अनि सबै फाल्ने के बुढोको बानी त्यस्तो छ। ऊ फ्रिजमा मासु नै मासु छ, पकाएको मासु छ, अरू काँचो मासुहरू सबै छ होइन। यहाँ आज फेरि लोकल कुखुरा ल्याएर यो सबै पुरै कुखुरा यी एकैचोटिमा गाम गुम। यस्तो मान्छे हुनुहुन्छ, अब के भन्नु। नुन पनि राख्नुभयो, बेसार।
यहाँ हाल्नु
प्याज छ भनेको त अस्ति नै मैले तपाईँलाई।
ए अब गाडो त के हो?
जे पनि ल्याउने फाल्ने। अनि
के भएको?
त्यो खै मिठै भएन, उहाँको जस्तो नहुँदो रहेछ एभोकाडो पनि। अघि आधी खाएको, कस्तो टर्र टर्र पनि भयो, मिठै लागेन मलाई। खै राम्रोसँग नपाकेको हो कि के हो। एभोकाडो त नेपालकै मिठो, यहाँको त नमिठो। म चाहिँ मसला केलाइदिँदैछु साथीहरू बुढालाई। केलाएर मसला कुट्ने काम चाहिँ मेरो हुन्छ। कि तपाईँ नै कुट्ने बुढा?
ल्याउ मलाई।
किन म केही पनि नगर्नु?
के लाउनु?
केलाई छ त त्यही केलाइसक्यो। अदुवा, लसुन अनि डल्ले खोर्सानी, भोजपुरको डल्ले खोर्सानी। ए होइन, यो त धनकुटाको पो त, भोजपुरबाट होइन, यो धनकुटाको हो। भोजपुरको त सिद्धिसक्यो। जिरा अनि जिरा हाल्नुभयो, यो धनियाँ,
मरिच,
मरिच पनि भयो है। जिरा, धनियाँ, मरिच अनि ल्वाङ, सुकमेल होला अब, सुकमेल अनि केहरू अरू त यति नै होला।
ल्वाङ।
जायफल। यहाँ छ मसला कुट्ने ओखली चाहिँ पुरानो छ, मसला कुट्ने ओखली चाहिँ। मसला राख्ने बेला भयो हो। मसला राख्नुभयो। यो मसलामा चाहिँ लसुन, अदुवा, जिरा, धनियाँ सबै भएभरको सबै के भन्छ गरम मसला अनि ल्वाङ, सुकमेल सबै राखेर चाहिँ यो कुटेको पेस्ट हो। अनि अब यो मसला हल्का पाक्ने बेलामा चाहिँ टमाटर राखिदिनुहुन्छ अनि रस राख्ने। त्यही त होला नि होइन बुढा, कि के हो? ऐसा घरवाला। पाक्न पाक्न लाग्यो है साथीहरू हाम्रो चाहिँ लोकल भाले। अघिको मसला पाकिसकेको छ, अहिले चाहिँ टमाटर हाल्दै हुनुहुन्छ। चाहिँ कुकरमा बनाउने भनेको बुढाले फेरि।
कुकरको स्वाद आउँदैन।
होइन, कराईमै ठिक हुन्छ भन्नुभयो।
यो पकाउने नि आधी घन्टा एक घन्टा।
हो, ओके छ त। कुकरमा भयो दुई सिटीमा पाक्थ्यो नि त। पाक्दैछ बुढा।
हजुर।
वाउ, बास्ना त मिठो मिठो आयो त हौ।
पोल्यो?
पोलिहाल्छ नि हौ।
ओहो, बास्ना त मिठो आइसक्यो त।
यो ब्रेस्ट यो ढिङ्कुली, यो ढिङ्कुली, कहाँ गयो ढिङ्कुली? ढिङ्कुली ल।
आमा,
ढिङ्कुली।
कत्रो चोक्टा हो। ए, कागती पनि राख्नु भएको थियो। ए हे, यो चाहिँ भुटुवा रे, भुटुवा साथीहरू। हाम्रो चाहिँ घरमा चाहिँ अब मासुहरू बनाउने पछि भुटुवा चाहिँ खानै पर्छ, त्यही बानी बसेको होला होइन बुढो तपाईँलाई?
मासु पाकिसक्यो, यो त्यस्तो छिप्पेको छैन।
भयो भयो, उता राख्नु, उता रस राख्दैन नि, म उ गर्छु, टिस्युले पुछ्नुपर्छ, त्यो तेलहरू जाँदैन राम्रोसँग।
ट्याक्कै भयो।
मलाई चाहिँ फेरि यस्तोमा केही उछिट्यो भने पनि साथीहरू तुका तु पुछ्नुपर्छ क्या, त्यस्तो छ मेरो चाहिँ बानी, एकदम सफा चकाचक राख्नुपर्छ। चुलोहरूमा झरेको ओरेको छ भने हात पोली पोली भए पनि म चाहिँ पुछिहाल्छु क्या। सानैदेखि लागेको बानी के गर्नु।
रस खाने तिमी?
म त रस मात्रै खाने, मासु त नखाने, म डाइटिङमा छु क्या। आमामामा, दुईजनालाई यत्रो।
यति सानो आगोमा आधी घन्टा जति टाइम मजाले मजाले पकाएपछि यो पाक्छ।
लो हिटमा पकाउँ न, सानो आगो त्यतिको त ठिकै हुन्छ हौ कि अलिक सानो बनाउनु।
ठिक छ त्यतिको। यता आउनु।
ल साथीहरू, हामी चाहिँ भुटुवा सुटुवा के के हुन्छ खाँदै गर्छौँ। यो चाहिँ आधी घन्टा जति उम्लेपछि चाहिँ रेडी हुन्छ। यता चाहिँ खाना बसाउनु पर्ने हुन्छ। मैले चामल भिजाइसकेको छु, अब यता खाना बसाइदिन्छु पहिला। अनि यो चाहिँ हाम्रो भुटुवा खान आँटेको साथीहरू, चिसोसँग। ल चियर्स बुढा, बुढा छिटो न हौ, चियर्स।
चिसो लिएर आउनु।
पाङ्रा।
पाकेको छैन?
मिठो छ मिठो। यो के हो, मुटु हो? कालो अँध्यारो आयो साथीहरू, माइन्ड नगर्नु होला। ढिङ्कुली हेर्नुहोस् त साथीहरू, ढिङ्कुली मिठो। साथीहरू अब पाक्यो भन्दा नि हुन्छ, कस्तो मिठो भएको जस्तो छ है सुप पनि, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। अनि यता खानामा पनि सिटी लागिसक्यो। अब यो खानाको चाहिँ म ग्यास निभाएर जान्छु। हाम्रो उता खाने कार्यक्रम भइरहेको छ। हाम्रो डाइनिङ टेबल चाहिँ भरि भराउँछ है साथीहरू।
सबै थोक यसमै राखेको छ। ल अब चाहिँ सुप पनि रेडी भयो, अब पिउने हो। खाना चाहिँ खानु मन छैन, म चाहिँ सुप मात्रै पिउँछु। ल माथिबाट धनियाँ पनि सरर राखिसक्नुभयो बुढाले। अब चाहिँ झोल खाइन्छ सरर गरेर। ल भयो बुढो, पुग्छ पुग्छ के भयो के। Thank you बुढा, thank you so much. अथा पोल्यो, दामी सुप बनेछ मिठो। ल साथीहरू, मेरो बुढोले चाहिँ खाना पनि खाइसक्न लाग्नुभयो। मलाई चाहिँ आज रुचेन, किनभने झोल तातो झोल पनि धेरै खाएँ अनि अघि मासुहरू पनि खाएँ नि त चिसोसँग, त्यही भएर म चाहिँ खाइनँ, बुढाले मात्रै खानुभयो। ल आजलाई चाहिँ भिडियो यति नै इन्ड गरेँ साथीहरू। Thanks for watching, bye bye, good night, love you all.